नमस्कार। देशभरिका सामुदायिक रेडियोहरूको नेटवर्क CIN को यो विशेष प्रस्तुतिमा यहाँहरूलाई हार्दिक स्वागत छ। कार्यक्रम साझा नेपाल अन्तर्गत आज हामी साहस र सहयोगको कथाको दोस्रो भागमा छौं। अस्तित्व नेपाल र एक्सन एडसँगको सहकार्यमा CIN ले उत्पादन गरेको कार्यक्रम तपाईले हाम्रो देशभरिका सामुदायिक रेडियोका साथै हाम्रा सामाजिक सञ्जालहरूमा पनि हेर्न र सुन्न सक्नुहुन्छ। आजको कार्यक्रममा विशेष गरेर हामी साहसका साथ अगाडि बढ्नुभएको उत्प्रेरक व्यक्तिसँग कुराकानी गर्छौं र त्यो साहस सिर्जना गर्नको लागि सहयोग गर्ने संस्था अस्तित्व नेपालसँग पनि कुराकानी गर्छौं। विशेष गरेर जलन प्रभावितहरू, अग्निहिंसा पीडितहरूको कथा बेग्लै छ, त्यही कथालाई हामी कोट्याउन गइरहेका छौं। विशेष गरेर त्यसको लागि सहयोग सबैभन्दा ठुलो, उपचार सबैभन्दा ठुलो कुरा हुन्छ र त्यो उपचार सही ठाउँमा नपायो भने मानिसले आफ्नो ज्यान गुमाउने साथै आफ्नो जीवनै गुमाउनु पर्ने, बर्बाद हुने हुन्छ। तर कतिपय सङ्घर्षको कथा हुन्छ, त्यो सङ्घर्षको कथाले सफल व्यक्तिको रूपमा अगाडि पनि बढाएको हुन्छ। यसै सन्दर्भमा आज हामी कुराकानी गर्दैछौँ। हामीसँग अस्तित्व नेपालका कार्यकारी निर्देशक रुमीराज भण्डारी अनि अग्निहिंसा पीडित प्रीति बास्कोटा हुनुहुन्छ। उहाँ पेसाले शिक्षक पनि हुनुहुन्छ, एउटा अभियन्ता पनि हुनुहुन्छ। स्वागत छ यहाँहरू दुवैजनालाई। सबैभन्दा पहिले प्रीति बास्कोटातर्फै लागौँ। तपाईँ अहिले के कसो गरिरहनु भएको छ होइन, तपाईँको केही कथाहरू सुनाउन।
म चाहिँ अहिले स्टुडेन्ट पनि हो, माइक्रोबायोलोजी पढिरहेको छु अनि प्लस साइन्स टिचर लर्ड बुद्ध सेकेन्डरी स्कुलमा चाहिँ लोवर सेकेन्डरीको साइन्स टिचर भएर चिनिरहेको छु।
हजुर। अनि अब यो अग्नि हिंसासँग जोडिँदा अग्नि हिंसाको क्षेत्रमा पनि तपाईँले आफूले काम गर्दा आफ्नो भोगाईहरू केही छन् भने सुनाइदिनुहोस् न।
यस्तो हुन्छ, फर्स्ट अफ अल चाहिँ हामी कसरी एक्सप्रेस गर्ने होइन यो समाजलाई, अब यो त भइसक्यो होइन, कसरी चाहिँ उयो गर्ने, एक्सेप्ट गर्छ, हामीलाई एक्सेप्ट गर्छ यो सोसाइटीले भन्ने चाहिँ हेर्दो रहेछ।
हजुर।
अनि आफ्नो कन्फिडेन्ट लेभल पनि लो हुने क्या एकदमै, त्यो हुन्छ नि कसैले के भन्देला कि जजमेन्ट गर्देला कि भन्ने चाहिँ डर हुने, मनमा त्रास हुने चाहिँ हुँदो रहेछ।
हजुर, यो घटनापछि जुन घटना तपाईँलाई भयो त्यो पछि तपाईँ कसरी, जस्तो एउटा धेरै नै गाह्रो भयो होला नि त अहिलेको अवस्थामा आइपुग्दा।
हजुर, म त लगभग 2 वर्षसम्म त होइन घरमै बस्ने, अनि मम्मीले चाहिँ टेलर सिकाउनुहुन्थ्यो क्या जबरजस्ती, म टेलर नसिक्ने भन्दाखेरि। अनि सिक्यो, हातले चाहिँ नघुमाउनु नमिल्ने अनि त्यस्तो हुन्थ्यो है। अनि होइन मम्मी यो मलाई काम रहेन रहेछ, म पढ्छु भने। अनि मम्मीले 1 वर्षसम्म पढाइदिनु भएन 8। अनि त्यसपछि पनि अनि मम्मीले सक्नु भएन। अनि त्यसपछि एनजिओ लाइक बिबिएस नेपालसँग पहिले अट्याचमा थियो। अनि त्यसपछि चाहिँ बिबिएसमा पनि रुबी दिदी अनि अर्को दिदी आउनु भएको थियो। अनि मेरो हस्पिटलमा मेडिकल बिल हुन्छ नि, लाइक मेडिसिन बिल्सहरू चाहिँ दिदीहरूले तिर्दिनु भयो। अनि त्यसपछि मम्मीले 9मा गएर चाहिँ पैसा तिर्नु सक्नु भएन क्या। अनि स्कुलबाट निस्किने अवस्था आइसकेको थियो। अनि रुबी दिदीले ठ्याक्क फोन कन्ट्याक्ट गर्नुभयो, अनि नानी यस्तो यस्तो छ, म हेल्प गर्छु भनेर। अनि एनजिओबाट अनि मलाई हेल्प गरेको। अनि 9देखि क्लास 12सम्म दिदीले नै यो अस्तित्व नेपाल अर्गनाइजेसनले नै पढाइदिनु भयो।
हजुर। अब यो भनौँ न यस्तो बेलामा चाहिँ सहयोग पाउनको लागि होइन, अब भनौँ न एउटा उठेर अगाडि बढ्नको लागि चाहिँ कस्ता चुनौतीहरू फेस गर्नुपर्दो रहेछ, कस्तो चुनौतीहरू तपाईँले?
मैले अब त्यस्तो चुनौती त त्यस्तो याद चाहिँ भएन होइन, जस अब त्यो मान्छेहरूले ह्युमिलेट गर्छ नि, जसले चाहिँ अब यो त जलेको छ त्यो भयो क्या। इनकेस मेरै टिचरले पनि मलाई ह्युमिलेट गरे जस्तो फिल हुने क्या, नगरे पनि आफूलाई चाहिँ त्यो फिल हुँदो रहेछ, ए मेरो साथीलाई र मलाई चाहिँ बायस गरिरहेछ जस्तो फिल हुने होइन। अनि त्यो टिचरहरूको जजमेन्ट पनि कस्तो हुन्थ्यो नि, ए यसले त स्मोक गरेर पो यो जल्या हो कि भन्ने टाइपको क्या, उनीहरूको कन्सेप्टै त्यस्तो हुने। अनि म त लाइक सक्ड हुन्थ्यो त्यो सुन्दाखेरि पनि हुन्छ नि उहाँहरूको त्यो हुन्छ नि। अनि होइन केही पनि छैन। अनि दिदीले चाहिँ फेरि मलाई घचघचाउने क्या, पढ्नुपर्छ, मेरो एनजिओको चाहिँ तिमी लाइक अस्तित्व नेपालको चाहिँ तिमी फर्स्ट उयो स्टुडेन्ट हो, के अरे एससी दिने भनेर घचघचाइराख्ने। म चाहिँ राति 10-11 बजीसम्म नसुती नसुती पढ्ने क्या, स्कुलमै बसेर। इभन मैले त्यो दिन पनि फेस गरेँ कि स्कुलमा बसेर पढ्थेँ क्या 10 बजीसम्म चाहिँ। अनि त्यहाँबाट आफ्नो क्लास सिद्धिन्छ नि, ट्युसन कोचिङ भइसके चाहिँ 10 बजीसम्म चाहिँ म स्कुलमै बस्ने, निस्केर चाहिँ नहिँड्ने क्या। टिचरले छोडोस् केही नगरोस् होइन, वास्ता नगरोस्, आफू चाहिँ त्यहाँ बसेर पढ्ने गर्थेँ।
हजुर रुमीजी, अब तपाईँ लामो समयदेखि अब बीबीएस नेपालमा नि लामो समय काम गर्नुभयो यही क्षेत्रमा, अहिले अस्तित्व नेपालमा काम गरिरहनु भएको छ होइन। अब यो क्षेत्रमा तपाईँले काम गरिरहँदाखेरि तपाईँलाई यहाँ लागिरहनको लागि निरन्तर हुन्छ नि, केले तपाईँलाई इन्सपायर गरेको छ होइन, केले चाहिँ उत्साहित बनाउँछ?
यस्तो मलाई अझ पनि याद छ मेरो पहिलो वीर हस्पिटल भिजिट होइन। म सोसल वर्क स्टुडेन्ट थिएँ, तर मलाई कहिले पनि थाहा थिएन कि बर्न भाइलेन्स यस्तो बढिरहेको छ नेपालमा छ भनेर। मेरो फर्स्ट भिजिट जाँदा म लिटरली रोएको थिएँ कि त्यहाँ यति पेनहरू देखेको थिएँ होइन। अब त्यहाँ मान्छेहरू यतिजना पेसेन्टहरू, तपाईँको लिमिटेड रिसोर्सेसहरू थियो। अनि मेरो फर्स्ट एउटा पेसेन्ट बच्चासँग भेट भएको थियो, 11 वर्षको बच्चा, अनि उहाँको चाहिँ सुसाइड केस रहेछ कि होइन। अनि मलाई त्यो कुराले एकदम गाह्रो बनायो कि। अनि मैले उसलाई सोधेँ, यस्तो सानो 11 वर्षको बच्चालाई सुसाइडको टेन्डेन्सी कहाँबाट आयो त भनेर कुरा गरेँ। अनि कुरा गर्दा उसको दिदीसँग झगडा परेको रहेछ, नर्मल झगडा। अनि उसले त्यो रिसमा आवेशमा आएर माथि गएर मथितेल खनाएको रहेछ होइन। अनि मलाई यो सानो बच्चालाई कसरी आइडिया आयो त यस्तो गर्नुपर्छ, यस्तो एकदम हुन्छ डरलाग्दो घटना होइन। अनि त्यसपछि उहाँले मलाई भन्यो मैले सिआइडीबाट सिकेँ भनेर। अनि मलाई कस्तो लाग्यो कि ओहो यो सेक्टरमा त होइन हामी जस्तो सोसल वर्क स्टुडेन्टले त काम गर्नै पर्छ, केही चेन्ज ल्याउनुपर्छ भनेर चाहिँ म काम गर्न थालेँ। काम गर्दा गर्दा म यति धेरै अट्याच भएँ कि उहाँहरूसँग, यति धेरै अट्याच भयो, म बिचमा विदेश पनि गएको थिएँ होइन, खास म त्यहीँ बस्छु भनेर, तर म त्यहाँ बस्न सकेन कि मलाई के लाग्यो भने त्यो देश मेरो लागि बनेको होइन होइन, मेरो देशलाई मैले केही गर्नुपर्छ भनेर म फर्केर अनि अस्तित्व नेपाल मेरो साथीहरूसँग मिलेर केही गरौँ, किनभने आफ्नो संस्था भयो भने चेन्ज ल्याउन सक्छ, तपाईँको लिमिटेसन हुँदैन काम गर्नलाई भनेर अस्तित्व नेपाल खास संस्था खोल्ने त उद्देश्य त थिएन, तर सबैले प्रेसर गरेको भएर होइन, मेरो सर्भाइभर दिदी बहिनी तपाईँले गर्नुपर्छ, तपाईँले हामीलाई यस्तो बुझ्नुभएको छ भनेर त्यसरी अस्तित्व नेपाल सुरु गरेको।
हजुर, अनि अब जस्तो सहयोग गर्नको लागि जस्तो अब अग्नि हिंसा पीडितहरू हुनुहुन्छ होइन, अब एक त यो घटना नघटोस् भनेर जनचेतना जगाउनु पर्नेछ, अर्को घटिसकेकोलाई उपचार गरेर उहाँहरूलाई चाहिँ सशक्तिकरण गरेर अगाडि बढाउनु पर्नेछ नि त।
हजुर
यो काम गर्दाखेरि चाहिँ कस्तो चुनौतीहरू छन् होइन? अब रिसोर्स धेरै चाहिन्छ होला, अब धेरै प्रभावितहरू हुनुहुन्छ, सबैतिर काम गर्न पनि सकिँदैन होला, के के छ?
हजुर एकदमै, हजुर
अब यसो मैले रिपोर्टिङ गरेको हेर्दा उपचार गर्ने ठाउँै धेरै छैन होइन, अलिकति शक्तिशाली मान्छेहरू बाँच्ने अरू मर्नुपर्ने जस्तो अवस्था छ नि त।
हजुर हो एकदमै। फर्स्टमा चाहिँ तपाईँको अब नेपालको हेर्ने हो भने चाहिँ हामीसँग जति हुनपर्ने तपाईँको रिसोर्स होइन, अब मेडिकल हस्पिटलै छैन कि बर्न युनिटको लागि, तपाईँको बर्न वार्डै छैन, जति पनि छ काठमाडौँमा मात्र छ कि तपाईँको होइन। त्यही पनि काठमाडौँमा पनि वेल इक्विप हुनुहुन्न कि, अब कुनै जस्तै कृतिपुर, सुषमा कोइराला होइन उहाँहरू हुनुहुन्छ, तर आउट अफ भ्यालीकोहरूलाई चाहिँ एकदमै गाह्रो छ कि होइन। अनि तपाईँको मेडिकल नजिकैको स्वास्थ्य चौकीमा लग्यो, जे ट्रिटमेन्ट गर्छ होइन उहाँले गरिदिनुहुन्छ। काठमाडौँ आउँदा यति इन्फेक्सन भएर आउनुहुन्छ कि उहाँहरू एक्सपायरै हुन्छ कि उहाँहरू डिसेबल हुनुहुन्छ होइन, हात काट्न पनि खुट्टा काट्न पनि। त्यो हाम्रो एकदमै ठुलो होइन त्यो प्रब्लम चाहिँ हामीले फेस गरेको त्यो हो। त्यसैले अस्तित्व नेपालले पनि हामीले पनि डिफ्रेन्ट डिफ्रेन्ट काठमाडौँभन्दा पनि आउट अफ भ्यालीमा फोकस गर्न ट्राई गर्छ। अहिले नेपालगञ्ज, जनकपुर, हामी विराटनगरमा पनि खोजिरहेको छौँ, किनभने विराटनगरमा पनि बर्न युनिट छैन। हामी चाहिँ बेसी सरकारी हस्पिटलसँग काम गर्न खोजिरहेको छौँ। त्यो एउटा हस्पिटलको भयो। तपाईँको हाम्रो डक्टरहरू पनि प्लास्टिक सर्जन तपाईँको इनफ छैन काठमाडौँ, तपाईँको नेपालभरि हेर्ने हो भने रिसर्च अनुसार चाहिँ तपाईँको 16जना मात्र हुनुहुन्छ प्लास्टिक सर्जन। अनि फेरि उहाँहरू आउट अफ भ्याली जान खोज्नुहुन्न होइन। अनि अर्को भनेको मेन भनेको तपाईँको डोनर के, तपाईँको फाइनेन्सियल सपोर्ट गर्ने अर्गनाइजेसनहरू, डोनर अर्गनाइजेसन एकदम लिमिटेड छ कि होइन। अनि हामीलाई पनि यतिजनालाई मात्र मेडिकल सपोर्ट हुन्छ है भनेर भन्छ, तर पेसेन्टहरू त यति धेरै हुन्छ नि त। अनि त्यो बेला हामीले हस्पिटलसँग रिक्वेस्ट गरेर डिस्काउन्ट मागेर केही सहयोग गर्नुहुन्छ कि भनेर, अथवा पर्सनली फन्ड रेज गरेर त्यसरी सहयोग गर्दै आइरहेको छौँ।
हजुर प्रीतिजी, अब तपाईँको भनौँ न घटना भइसकेपछि उपचारको लागि होइन सोझै त बीबीएस त्यति बेला भेटिएन होला, कति कस्तो कस्तो गाह्रो हुँदो रहेछ?
हजुर, मेरो मम्मीले चाहिँ धेरै फेस गर्नुभयो। अब लाइक हजुरआमा हुन्छ नि, मम्मीको मम्मी, उहाँबाट पनि माग्नुभयो क्या, होइन उहाँले पनि दिनु होइन, कहीँबाट पनि भएको थिएन। अनि उहाँले लगाएको गहनाहरू हुन्छ नि त्यो पनि राखेर मलाई बचाउनु भएको छ क्या मम्मीले चाहिँ। अनि ड्याडीले पनि सपोर्ट गरेको थिएन, यसलाई हस्पिटलमै छोडेर जाउँ, हामीसँग केही छैन भन्नुभयो। अनि त्यतिखेर चाहिँ दाई हुनुहुन्थ्यो, मेरो आफ्नै दाई, अनि उहाँले चाहिँ के भन्यो भने तपाईँले पाएको छोरी हो, ल्याउनै पर्छ घरमा भन्नुभयो। अनि दादा दिदीले सपोर्ट गर्नुभयो। लास्टमा दिदीले पनि हस्पिटलमा त पिट्नु त पिट्नुहुन्थ्यो, तर पछि त्यो रियलाइजेसन भयो क्या, आफ्नो फ्यामिलीभन्दा इम्पोर्टेन्ट केही छैन है यो संसारमा भन्ने चाहिँ भयो क्या। अहिले पनि अब दिदी त लाइक अस्तित्व नेपाल त मेरो सेकेन्ड फ्यामिली भयो, फर्स्ट फ्यामिली त मेरो दिदी दाई मम्मी हुनुहुन्छ नि त, जसले यहाँसम्म ल्याउनुलाई हात घचघचाएको घचघचाएकै छोरी नराम्रो बाटोमा लाग्छ कि भन्ने घचघचाएको घचघचाएकै हुनुहुन्छ दिदीले होइन। मलाई धेरै दिदीले फोन गर्नुहुन्थ्यो कि 11 12सम्म पढ्ने बेला, नानी तिमी चाहिँ पढ्नुपर्छ है, राम्रो हुनुपर्छ भन्ने दिदीले घचघचाउनु। इभन त्यो लाइक आज म टिचर हुनु पनि होइन, यसमा चाहिँ अस्तित्व नेपालको र मम्मीको धेरै भूमिका छ क्या।
अनि जस्तो यस्तै घटना अरूलाई नहोस् भन्नको लागि चाहिँ तपाईँ के सन्देश दिनुहुन्छ होइन? जस्तो कसरी बच्ने होइन, अब सबैलाई यो दुःख नहोस् भन्नको लागि चाहिँ तपाईँको सन्देश।
अब यो चाहिँ जिन्दगीमा कसैलाई नै नपरोस् भन्ने म चाहिँ चाहन्छु। बर्न सर्भाइभल चाहिँ नभओस् है लाइफमा, कोही पनि नहोस् भन्छु, तर इन्सिडेन्ट त भइरहेको हुन्छ होइन, केयरलेस, आफ्नो केयरलेसले पनि हुन्छ। अनि त्यही दिदीले भने जस्तो आफूले सुसाइड गर्नु एटेम्प गर्नु पनि सक्छ, तर सकेसम्म चाहिँ गिभअप दिनु भएन। आफ्नो होप के लाइक होप के छ होइन, आफूलाई अब ट्रस्टको माथि लाग्छ। इभन मेरो चाहिँ अब दिदी रुबी दिदी अनि मेरो फ्यामिली हो क्या, मैले धेरै ट्रस्ट गर्ने, बाहिरको मान्छेलाई चाहिँ म इन्क्लुड गर्दिनँ मेरो कुरा, मनको कुरा व्यक्त गर्नुलाई चाहिँ। अनि हो आफूलाई ट्रस्ट लाग्ने मान्छेलाई चाहिँ आफ्नो मनमा केही दुःख व्यथा छ भने आफ्नो फ्यामिली या कसैलाई भनिदिँदाखेरि चाहिँ उहाँहरूले बुझ्नुहुन्छ जस्तो लाग्यो।
तपाईँ एउटा शिक्षक पनि हुनुहुन्छ, अनि भनौँ न कुनै समयमा यो परामर्श प्राप्त गर्नु होइन, आफ्नो कुरा भन्नु, त्यसको कस्तो महत्त्व हुँदो रहेछ जीवनमा?
अब यस्तो लाइक होइन एडल्टहरूले त भनिहाल्छ होइन, अब भर्खरको त्यो बच्चा हुन्छ नि जसलाई चाहिँ अब जसले पनि डोमिनेट गरिरहेछ नि त्यो बच्चाले चाहिँ एटेम्प गर्ने रहेछ क्या सुसाइडहरू होइन।
हजुर।
अनि ह्युमिलेट गर्छ नि, फ्यामिलीभित्र पनि ह्युमिलेट गरिरहेको हुन्छ, टिचरले पनि ह्युमिलेट, फ्रेन्डहरूले पनि ह्युमिलेट गरिरहेको हुन्छ, त्यस्तो बच्चाले चाहिँ एटेम्प गर्ने रहेछ भन्ने होइन। तर लाइफ इजी त हुँदैन, डिफिकल्ट फेस त आफूले उयो गर्नै पर्दो रहेछ। अब यहाँसम्म म पनि थर्ड इयरसम्म आउनुलाई मैले कति कुराहरू सुन्नु पर्यो होला होइन, कतिजनाको के के भन्नु सुन्नु पर्यो, त्यसलाई इग्नोर गर्नु चाहिँ पर्ने रहेछ। तर धेरै कुरा अब आफ्नो प्यारेन्ट्सले भन्यो भने चाहिँ इग्नोर गर्नु भएन होइन। प्यारेन्ट्स या गार्जेनहरू हुन्छ नि, मेरो लागि त अब अस्तित्व नेपाल त गार्जेनै भयो होइन, ड्याडीले त त्यति भूमिका खेल्नु भएन होइन, जोस दादा अस्तित्व नेपालले चाहिँ धेरै भूमिका खेल्नुभयो। अब आफ्नो कुरा चाहिँ सकेसम्म ठुलो मान्छेलाई सेयर गर्दै राम्रो हो जस्तो लाग्छ मलाई चाहिँ।
हजुर। रुमीजी, अब यो सम्बन्धी जनचेतना होइन, मान्छेहरूलाई सिकाउन सेवा पनि कहाँ पाइन्छ, सबैको भाग्य हुँदैन ठ्याक्कै भेटिने होइन, त्यसको लागि चाहिँ कतिको काम भएको छ?
हजुर हजुर हजुर
अब कसैलाई दुर्घटना भयो भने अघि तपाईँले भनेको जस्तो हस्पिटलहरू होइन पुग्ने कुरादेखि लिएर, अनि अब कोहीसँग खर्च नै हुँदैन, त्यसलाई सहयोग गर्ने अस्तित्व नेपाल जस्तो संस्था भेटिने कुराहरू होइन, त्यसमा त सबैले त्यो अवसर पाउँदैन नि त, त्यो चेतना छैन, जानकारी सबैलाई दिनुपर्ने छ नि त।
के भन्दा हजुर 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 हजुर।
त्यसको लागि चाहिँ के के गर्नुपर्छ? एउटा भनौँ न, भोलि कसैलाई घटना नहोस्, भइहाल्यो भने चाहिँ के के गर्नुपर्छ?
अब पहिला त होइन हामी एकदम सचेत हुनु पर्यो होइन, यो घटना हुनै दिनु भएन। अनि मेरो पनि इच्छा छ कि अस्तित्व नेपाल बन्द गर्नु परोस्, किनभने यो घटनै नभएर होइन त्यस्तो नहोस् भनेर। अनि अर्को भनेको बरु नजिकको पुलिसमा गएर होइन अथवा हस्पिटलमै तपाईँले कुनै अर्गनाइज, किनभने हस्पिटलसँग त कनेक्ट हुन्छ अर्गनाइजेसन होइन, तपाईँले कुनै अर्गनाइजेसन चिन्नुभएछ भने कनेक्ट गराइदियो भनेर भन्नु पऱ्यो, अथवा कुनै महिला संस्थामा गएर, किनभने संस्थाको पनि त नेटवर्किङहरू हुन्छ, उहाँहरूले पनि सहयोग गर्नुहुन्छ, पुलिस चौकीमा होइन, धेरै माध्यमहरू छ, तर आफू चाहिँ पुग्नु पऱ्यो कि होइन। हाम्रो नेपालमा कस्तो छ भने तपाईँको केसहरू लुकाउने छ कि होइन, अनि जब हामी फिल्ड भिजिट जाँदाखेरि थाहा पाउँछ कि उहाँको 15 वर्ष 10 वर्ष अगाडि भएको घटनाहरू होइन, अपाङ्ग भएर बसेको, उहाँहरूले पहिले नै बरु उपचार पाएको भए बरु नर्मली काम गर्न सक्नुहुन्थ्यो होला, त्यस्तोहरू छ कि बरु अगाडि गएर निस्केर होइन बरु कता हुन्छ होइन। अहिले त यति धेरै सोसियल मिडियाहरू पनि छ, तपाईँको अपर्च्युनिटीहरू छ, तपाईँले फन्ड रेज गर्न सक्छ, इन्फर्मेसन पास गर्न सक्छ नि त। यो सोसियल मिडिया युज गरेर महिला संस्थाहरूसँग कन्ट्याक्ट गरेर हस्पिटलमा इन्फर्म गरेर आफ्नो हुन्छ नि तपाईँलाई सहयोग चाहिएछ भने त्यसरी पाउन सक्नुहुन्छ।
हजुर, अब यसमा चाहिँ अहिले अब पालिकाहरूमा धेरै शक्ति गएको छ नि त सरकारको होइन, पालिकाहरूले चाहिँ यो विषयमा काम गर्न कतिको सुरु गरेका छन्, उनीहरूलाई नि त अवेर के अरे नीतिगत रूपमा तपाईँहरूले बहस गरिदिनुपर्छ होला।
हजुर एकदमै हजुर। हो, एक्ज्याक्टली, हजुर हजुर। हामीले पनि अहिले हालै नेपालगञ्ज जनकपुरमा काम गरिरहेको छ पालिकाहरूसँग। कुनै पालिकासँग चाहिँ त्यस्तो केही पनि छैन होइन, तपाईँको सुविधा छैन बर्न पेसेन्टहरूको लागि। उहाँले ए ल यस्तो पनि हुने रहेछ, हामीले गर्छ भनेर भन्छ। अनि तपाईँको कस्तो रहेछ भने तपाईँको हुने बित्तिकै ए ल यस्तो भयो भनेर पैसा उठाएर पठाइन्छ, तर पछि केही हुँदैन कि त्यसको सुविधा होइन। त्यसको लागि पनि हामीले पहल गर्दैछौँ पालिकाहरूसँग। तपाईँ जस्तै अब हामी नेपालगञ्ज एउटा पालिकाकोसँग सरहरूसँग काम गर्दैछौँ, उहाँहरूले पेसेन्ट आयो भने कसरी गर्ने, फन्ड बर्न्सको लागि केही कोर्स छ होइन, तपाईँले पनि सर्टेन पैसा छुट्याउनुपर्छ भनेर अहिले हामीले पहल गरेको छौँ। यो चाहिँ बिस्तारै गर्दैछौँ सर हामीले पनि।
अस्तित्व नेपाल अरू अरू प्रदेशमा पनि पुग्नलाई चाहिँ के गर्नुपर्छ?
अब हामीले ट्राई गर्दैछौँ होइन, त्यसको लागि अब एउटा संस्थाले मात्र पुग्दैन, अरू संस्थाहरू पनि हुनुहुन्छ, उहाँहरूले पनि आफ्नो साइडबाट गर्दै हुनुहुन्छ। मेन भनेको तपाईँको गभर्मेन्टले साथ दिनु पर्यो होइन, जस्तै हेल्थ मिनिस्ट्रीले चाहिँ सर्टेन बर्नको लागि यस्तो है भनेर प्रिभेन्सनको बुकलेटहरू निकाल्नु पर्यो, जो चाहिँ जहाँ पनि पुग्छ नि त तपाईँको होइन, स्वास्थ्य चौकीमा पुगेर उहाँहरूले एटलिस्ट त्यो बर्नको प्रिभेन्सनको के के गर्न सकिन्छ, बर्न हुने बित्तिकै फर्स्ट एड ट्रिटमेन्ट के के गर्न सकिन्छ मात्र गरिदिनु भए पनि धेरै चेन्ज आउन सक्छ कि तपाईँको धेरै अपाङ्ग हुनु पर्दैन होइन। दुर्घटना अब जस्तै तपाईँको कस्तो हुन्छ नि, एकदम बिगेर आइसकेको हुन्छ नि, 60% एकदम इन्फेक्सन भएर अनि बच्ने चान्सै हुँदैन, अनि काठमाडौँ आएर बित्यो भन्छ, एकदम मान्छे पनि हुँदैन, पैसा पनि हुँदैन होइन। त्यसको लागि चाहिँ सरकारले पनि एकदम धेरै सहयोग गर्नुपर्छ प्रिभेन्सन। अब हामी जस्तो सानो सानो संस्थाहरूसँग सहकार्य गरेर गर्दा चाहिँ अझ राम्रो हुन्छ होला।
इभन लाइक म एउटा कुरा थप्न चाहेँ, मलाई पनि सुषमा कोइरालाले चाहिँ डिस्चार्ज गर्नु छोडेको थिएन क्या, किन भन्दाखेरि यसले इन्फेक्सन गरेर घाउहरू फेरि बल्झाएर ल्याउँछ कि होइन। हाम्रो त अब गाई बस्तु पालेको मम्मी ड्याडी फार्मर होइन, त्यसले त इन्फेक्सन हुने चान्सेस हुन्छ नि त। अनि मम्मी ड्याडी चाहिँ मलाई त्यो गाईको उयस्ताहरू गर्नै नदिने क्या, जा टेलर सिक आइजे भन्नुहुन्थ्यो, ए टेलर सिकेर केही उप लागिन्छ जस्तो फिल हुने क्या आफूलाई चाहिँ, त्यो हुन्छ नि। अनि हो यसमा चाहिँ अब बर्न भिक्टिम छ भने पनि त्यस्तो कुरामा चाहिँ इन्फेक्सनबाट चाहिँ बच्नै पर्छ, आफूलाई सकेसम्म प्रोटेक्ट गर्नुपर्छ। इभन मेरो पनि यहाँ सर्जन यहाँको परेन क्या, जर्मनको पऱ्यो होइन, अनि 7 दिनको लागि छुट्टीमा लिएर आएको, त्यस्तोको चाहिँ सर्जरी रिपिट गर्नु पर्दैन रहेछ। कसै कसैको त अब डक्टरहरू प्र्याक्टिस गर्ने डक्टरहरूले गऱ्यो भने चाहिँ होइन, उहाँहरूको चाहिँ बल्झिने, घाउ बल्झिने, अनि फेरि ट्रिटमेन्ट गरिराख्नु पर्ने। मेरो चाहिँ त्यो केस चाहिँ परेन, त्यो चाहिँ म लक्की छु होइन, किनकि फेरि सर्जरी गर्नु त एफोर्डै गर्नु सक्दैन नि त। बर्न सर्भाइभल हो लगभग 4 देखि 5 लाख त एउटा ट्रिटमेन्टमै सिद्धिन्छ क्या, अनि एउटा औषधि कति महँगो पर्छ।
हस्, अनि जस्तो यो तपाईँले उपचार गर्दाको कुरा भन्नुभयो होइन, एउटा त अब परिवारको कुरा भयो, अर्को सहयोग गर्ने संस्थाहरूको कुरा भयो। अब यो कुराको भनौँ न एउटा चुनौतीहरू छँदैछ, तर यसमा अलिकति चेतना फैलाउन तपाईँ एउटा शिक्षक पनि हुनुहुन्छ, विज्ञानको शिक्षक भन्नुभयो होइन। अब स्कुलहरूमा चाहिँ यो कतिको पढाइन्छ होइन भनौँ न?
हाम्रो अब यस्तो हुन्छ लाइक बर्न सर्भाइभल भनेर हेल्थमा चाहिँ अलिकति मात्रै कोर्स हुन्छ होइन, तर रियलिटी बर्न सर्भाइभलको त्यति धेरै हुँदैन।
हजुर।
बच्ने उपायहरू त भन्दा हुन्छ होइन, तर त्यति धेरै अझै पनि म चाहिँ यो हेल्थहरू हुन्छ नि त्यसमा चाहिँ अझै पनि बर्न सर्भाइभलको लागि अलिक डिटेलमा इन्फर्मेसन जाओस् भन्ने चाहिँ लाग्छ क्या आफू। अनि सधैँ कति इन्सिडेन्ट हुन्छ, आफूले चाहेर पनि इन्सिडेन्ट त्यसमा चाहेको त कसैले पनि हुँदैन नि, तर कति धेरै हुन्छ क्या त्यहाँ। अब त्यहाँ त अब सानो लाइक क्रिमहरू लाउने त्यो त हुँदै हुँदैन रहेछ। नर्मल क्रिमहरू जस्तो कि हाम्रो कति एक्सपेन्सिभ पर्छ होइन, त्यसको मोइस्चराइजरदेखि लिएर सबै गर्नुपर्छ हामीले। अब यो हुन्छ नि जिन्दगीभर लाउनु पर्ने औषधिहरू हुन्छ होइन, मोइस्चराइजर। अब हाम्रो जिन्दगी नै यो मोइस्चराइजर लाउनै पर्ने हुन्छ है अनिवार्य।
अनि अब रुमीजी, जस्तो यो मैले अलिकति पाठ्यक्रमको कुरा पनि निकालेँ होइन, हामीले चेतना जगाउने कुराहरू घरदेखि नै होइन, बरु पहिला पहिला कल्चरल्ली मान्छेहरूले विभिन्न कुराहरू नियम बाँधेका थिए होइन, जसले गर्दाखेरि चाहिँ आगो नै नलाग्ने कसरी भनेर होइन, त्यो सबै कुराहरू अपनाउँथे। तर अहिले अब एउटा चाहिँ हिंसा गर्ने क्रम नि बढ्यो होइन, अनि त्यसको माध्यमहरू पनि धेरै भयो नि त। अनि त्यसले गर्दा यसलाई चाहिँ नियन्त्रण गर्नको लागि चाहिँ एउटा अभियानको भनौँ न, सामाजिक अभियान, यो त सबैले गर्नुपर्ने देखियो नि होइन। यसलाई चाहिँ कसरी अगाडि बढाउनु पर्ला, एउटा चाहिँ नीतिगत रूपमा के भयो भने चाहिँ त्यस्तो वातावरण बन्ला होइन, र हामी सबैको चाहिँ यो दायित्व भएको भएर यो अभियानहरू चाहिँ कसरी अगाडि बढाउनु पर्ला?
हजुर, पहिला त यस्तो हिंसा अहिले बढेको होइन, हिंसा पहिला पनि थियो होइन, अब तपाईँको अहिले निस्केको मात्र हो होइन।
हजुर हजुर।
जस्तै पहिला चाहिँ एकदम लुकाउँथ्यो, अहिले जे पनि सोसियल मिडियामा हालिदिएको भएको धेरै देखेको हो। अनि अर्को भनेको तपाईँको यो अहिले चाहिँ मैले थाहा पाए अनुसार चाहिँ बर्न यो प्रिभेन्सनको पनि तपाईँको बुकमा चाहिँ इन्क्लुड गरेको छ उहाँहरूले, प्रिभेन्सन के के गर्नुपर्छ भनेर। अनि अर्को हामी जस्तो सानो संस्थाले त लिमिटेड ठाउँमा मात्र पुग्छ नि त होइन, यो चाहिँ सरकारले नै बर्न भयो भने के गर्नुपर्छ प्रिभेन्सनको चाहिँ अझ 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 ध्यान दिनुपर्छ जस्तो लाग्छ मलाई।
हजुर।
किनभने तपाईँको नेपालमा सबभन्दा दोस्रो भन्छ नि डिजिजमा चाहिँ तपाईँको बर्न पर्छ कि होइन। तपाईँको वर्षमा तपाईँको 55,000 मान्छे बर्नको अथवा एक्सिडेन्ट अथवा दुर्घटना होइन अथवा होमिसाइड सुसाइड त्यसरी परेको हुन्छ होइन। र 5% डिसेबल भनेको त एकदम ठुलो नम्बर हो नि त। गभर्मेन्टले अहिले पनि अझ त्यति अटेन्सन दिनुभएको छैन। अनि तपाईँको लिगलको कुरा गर्दा पनि लिगलको पनि के पनि छैन होइन, अब छ तर इम्प्लिमेन्टेसन छैन। त्योमा चाहिँ गभर्मेन्टले चाहिँ अलिकति धेरै होइन किनभने हामी संस्थाभन्दा पनि गभर्मेन्टसँग मिलेर गर्दा चाहिँ अझ धेरै इम्प्याक्टफुल हुन्छ होइन। उहाँहरूले प्रिभेन्सनको बुकलेटहरू निकाल्ने हो कि होइन, भिडियो निकाल्ने हो कि सर्ट क्लिप्सहरू होइन, प्रिभेन्सनको लागि उहाँहरूले आफ्नो स्वास्थ्य चौकीमा गएर ल यसको बारेमा तपाईँले मान्छेहरूलाई भन्नुपर्छ भनेर गर्नुपर्छ कि त्यस्तो जस्तो लाग्छ।
हजुर।
त्यसले गर्दाखेरि चाहिँ अझ धेरै सजिलो पनि हुन्छ हामी जस्तो संस्थालाई, प्लस मान्छेहरू अवेर पनि हुन्छ कि। अनि तपाईँको अब अवेरनेसको कुरा गर्दाखेरि चाहिँ मेरो एउटा इन्सिडेन्ट थियो यहाँ भैँसीपाटीमा पहिल्यै 5 इयर्स अगाडि चाहिँ एकजना दिदी जल्नु भएको रहेछ, इपिलेप्सी रहेछ उहाँलाई, अनि पकाउँदा पकाउँदा आगोमा पर्नु भएछ। अनि उहाँ हस्पिटलमा आउँदा एकदम इन्फेक्सन भएर आएको थियो। अनि उहाँसँग बुझ्दा के ट्रिटमेन्ट गर्नुभयो त घरमा होइन, घरेलु उपचार के गर्नुभयो भन्दा उहाँले चाहिँ अन्डा छ नि, उसिनेको अन्डाको चाहिँ पहेँलो भाग चाहिँ निकालेर लगाइदिने रहेछ कि, हेर्नु न, त्यसले झन् इन्फेक्सन भयो नि त। अनि मलाई लाग्यो यहीँ भैँसीपाटीको मान्छेलाई त यति अवेर छैन भने होइन, इभन घरमा पनि अब मेरो छोरालाई पनि तातो पानीले पोलेको थियो होइन। अनि मैले चाहिँ चिसो पानी, किनभने चिसो पानी हाल्नुपर्छ भन्छ नि त होइन। अनि कसैले भन्छ आइस हाल होइन, ट्रस्टै गर्दैन कि उहाँहरूले, टुथपेस्ट हाल होइन, एलोभेरा त्यस्तो छ कि होइन। अब आफ्नो घरबाट सुरु गर्नु पऱ्यो, प्रिभेन्सन कति इम्पोर्टेन्ट छ। अनि त्यो भनेको जसलाई पनि त्यो घटना भनेको जसलाई पनि हुनसक्छ, पकाउँदा पकाउँदा तेल पोखिन पनि सक्छ, तपाईँलाई पनि हुनसक्छ, मलाई पनि हुनसक्छ, मेरो छोरालाई भयो होइन। मलाई यति गिल्टी फिल भयो कि म प्रिभेन्सनमा बर्नको लागि काम गर्छु, मेरो छोरालाई आफै तातो पानीले पोल्यो कि होइन। किनभने मलाई के के गर्नुपर्ने प्रिभेन्सन थाहा थियो, मेरो छोरालाई त्यस्तो धेरै इन्फेक्सन भएन। मेरो छोराको साथी अर्को एउटा बच्चा हुनुहुन्थ्यो, उहाँको यति धेरै हुन्छ नि घाउै इन्फेक्सन भएर आएको थियो कि, किनभने डिफ्रेन्ट के छ भने उहाँले पहिले के के गर्नुपर्छ भनेर फर्स्ट एड थाहा भएन, मलाई थाहा थियो कि त्यो फरक हुन्छ कि होइन। त्यही भएर प्रिभेन्सन चाहिँ एकदमै इम्पोर्टेन्ट छ, जसले गर्दाखेरि चेन्ज ल्याउन सक्छ, घटना कम हुनसक्छ होइन, मान्छेलाई केही नराम्रो घटनाबाट बचाउन सक्छ जस्तो लाग्छ मलाई।
हजुर। प्रीतिजी, तपाईँ अब शिक्षक नभएको भए, राम्रो खालको काम नपाएको भए होइन, तपाईँको जीवन कस्तो फरक हुन्थ्यो? त्यसैले यो जस्तो पीडितहरू जो अग्नि हिंसा पीडित हुनुहुन्छ उहाँहरूको लागि चाहिँ पेसाको कुरा होइन, सशक्तिकरणको कुरा, जीविकोपार्जनको कुरा कति महत्त्वपूर्ण छ?
लाइक अब हाम्रो त घर लाइक म त टिचर नभइदिया भए के चाहिँ हुन्थ्यो भन्ने, अब बच्चामा त आर्मी थियो होइन, जसले पछाडि त आर्मी बन्ने चान्सेस छैन। अनि त्यसपछि चाहिँ मेरो लाइक म चाहिँ ब्ल्याङ्कै थिएँ क्या। मैले स्टार्टिङ गरेको रुबी दिदीलाई पनि थाहा छैन, 11 क्लासदेखि स्टार्टिङ गरेको टिचर होम ट्युसन गरेर है। त्यसपछि मेरो साथीले स्कुलमा गर्ने हो भनेर आफ्टर 12 स्कुलमा गर्ने हो भनेर मलाई अपर्च्युनिटी दियो, why not भनेर मैले एक्सेप्ट गरेँ होइन। अनि उसले बाहिर जानुलाई प्रोसेस गराएछ, अहिले ऊ जापान गयो। अनि मलाई चाहिँ साथीले थ्रुबाट पाएको यो टिचर जब स्कुलमा एज अ टिचर भनेर चाहिँ चिनिएको टिचर अब स्कुलमा गर्नु थालेपछि होम ट्युसन गरेको 11देखि होइन, म्याथ साइन्स पढाउँथेँ क्या। घरमा बस्ने बेला चाहिँ मलाई अरू सब्जेक्टहरू म्याथ र साइन्स चाहिँ इन्ट्रेस्टिङ है। पछि आफूले पढ्दै रियलाइजेसन भयो कि 11 12को कोर्स हेर्दै गर्दाखेरि चाहिँ म बाप्रे बाप भन्ने पनि भयो। त्यसपछि दिदीले चाहिँ मोटिभ गराए गरे गर्ने क्या, गर्नुपर्छ गर्नुपर्छ जस्तो गर्ने, अनि गरेँ होइन। अहिले अब माइक्रोबायोलोजी पढ्दैछ, राम्रो राम्रो फिल्डहरूमा हेर्नु लाइक फिल्ड भिजिटहरू जानु पाइन्छ होइन, रमाइलै छ। अनि यस कोर्स लिँदै गएपछि अब त्यसमा एक्साइटेड पनि छ, अब जति आफूले गर्नु सक्छ गर्ने रहेछ भन्ने चाहिँ लाग्यो मलाई।
हजुर। अब रुमीजी जस्तो, प्रीतिजी जस्तै अरूलाई पनि होइन, उहाँहरू अब कतिपयको त एकदम नराम्रो बस्न पनि सपोर्ट चाहिने खालको हुन्छ नि त। अब उहाँहरू जस्तो मान्छेहरूलाई चाहिँ भनौँ न जीविकोपार्जनको लागि होइन के के तपाईँहरूले के के सपोर्ट गर्दै हुनुहुन्छ होइन सशक्तिकरणको लागि, र के के आवश्यकता देखिन्छ?
यस्तो हाम्रो जति पनि दिदीबहिनीहरू हुनुहुन्छ हामीसँग आबद्ध, मेरो चाहिँ संस्थाको हाम्रो मेन उद्देश्य भनेको उहाँहरूलाई चाहिँ कसरी एम्पावर गर्ने होइन। तपाईँ फाइनेन्सियली के अरे स्ट्रङ हुनुहुन्छ भने तपाईँ एम्पावर भयो होइन। किनभने हाम्रो कति दिदी हुनुहुन्छ उहाँहरू श्रीमानले जलाए पनि फेरि ब्याक टु श्रीमानसँगै बस्ने हुनुहुन्छ होइन। तर उहाँहरू यदि फाइनेन्सियली स्ट्रङ छ भने श्रीमानसँग बस्न आवश्यक छैन नि त। मेरो फर्स्ट टार्गेट नै उहाँहरूलाई फाइनेन्सियली इन्डिपेन्डेन्ट बनाउनु थियो। अहिले हामीसँग जति पनि दिदी बहिनी हुन्छ उहाँहरूको क्षमता अनुसार चाहिँ हामीले सानोतिनो काममा इङ्गेज गराएको छौँ। कसैले ज्वेलरी बनाउनुहुन्छ, यदि कसै उहाँ कस्तो छ भने हामीले उहाँहरूको स्किल र उहाँको के इन्ट्रेस्ट छ, किन तपाईँ इन्ट्रेस्ट छ भने गर्न सक्नुहुन्छ नि त। अनि जस्तै हाम्रो ज्वेलरीको दिदीहरू हुनुहुन्छ उहाँहरूले घरमै लिएर गर्नुहुन्छ कि उहाँलाई अफिस आउनु पर्दैन होइन। कोही चाहिँ म डोमेस्टिक वर्क घरमा काम गर्छु कसैको भनेर हामीले हाम्री बहिनीसँग पनि कन्ट्याक्ट गरेर त्यसरी जब प्लेसमेन्टको लागि राखेको छौँ। कसैले क्यान्डल बनाइराख्नु भएको छ। अहिले हाम्रो अस्तित्व नेपाल एउटा इनारा बाई अस्तित्व भनेर पसल पनि खोलेको छ। अनि हाम्रो त्यो पसल खोल्नुको उद्देश्य के भने जति पनि यो जेन्डर बेस्ड भाइलेन्सको लैङ्गिक हिंसाको दिदीबहिनीहरूले बनाएको प्रडक्ट उहाँले पसल राखेर अनलाइन गर्न सक्नुहुन्न, उहाँहरूको लागि चाहिँ एउटा प्लेटफर्म जस्तो गरेर उहाँ दिदीहरूले बनाएको प्रडक्ट चाहिँ हामीले बेचिदिने गरेको छ। त्यो एउटा अपर्च्युनिटी पनि भयो उहाँहरूको लागि होइन। अनि आउट अफ भ्याली पनि हामीले नेपालगञ्ज जनकपुरमा पनि उहाँहरूलाई कसैलाई बाख्रा पालनको लागि पैसा दिएर बाख्रा पालन गरेको छ उहाँको क्षमता अनुसार होइन, त्यो गरिरहेको छु। कति कुरामा चाहिँ अलिकति गाह्रो पनि हुन्छ होइन, कतिले बुझाउनु पनि पर्छ होइन। अनि कसैलाई चाहिँ अब आफ्नो साइकोलोजिकल पहिलाको जुन पीडाले गर्दाखेरि उहाँहरू फोकस गर्न सक्नुहुन्न, काम गर्न पनि सक्नुहुन्न कि त्यसको लागि चाहिँ हामीले काउन्सिलिङ कन्टिन्यू गरेको छु। त्यसरी बिस्तारै गर्दै आइरहेको छौँ।
प्रीतिजी, अन्त्यमा मैले नसोधेको तपाईँलाई भन्न मन लागेको, हाम्रो होइन अडियन्सहरूलाई सुनाउन मन लागेको तपाईँको केही सन्देशहरू
अब लाइक मैले त अब गिभअप चाहिँ नदिनु नै भन्छु लाइफमा। अर्को भनेको लाइक फेसलाई डिफिकल्ट टाइमलाई पनि फेस गर्नु, केही न केही होप निस्किन्छ भन्ने चाहिँ मैले, किनकि मेरो पनि होप त थिएन त्यतिखेर होइन। इभन लाइक दिदी त्यो हुन्छ नि, दिदी त मेरो लाइफमा होइन एउटा लाइट ल्याम्प हुन्छ नि, त्यसरी नै अस्तित्व नेपाल त मेरो लाइट लाइफको ब्राइट लाइटै मलाई साइन गराउनु नै आएको जस्तो लाग्यो। तपाईँहरूकोमा पनि आउँछ, ढोकाहरू खोलिदिन्छ, होप चाहिँ नहटाउनु, आफ्नो अब गोल के छ त्यसमा चाहिँ फोकस गर्नु, काहीँ न काहीँ त एडजस्ट हुनसक्छ लाइफमा। त्यो गोल्डलाई फोकस गऱ्यो भने चाहिँ काहीँ न काहीँ चाहिँ सेटल हुन्छ भनेर चाहिँ बुझ्यो क्या। मेरो पनि अब दिदीले होइन नर्सिङ पढ्ने भनेको थियो, आफ्टर 10 क्लास नर्सिङ पढ्ने भनेको थियो, घरबाट सपोर्ट गर्नुभएको थिएन। दिदीले के भन्नुभयो भने, रुबी दिदीले होइन +2 साइन्स गर, हेरौँ के हुन्छ फ्युचर भनेर। +2 साइन्स गर्नुलाई मलाई डिफिकल्ट भएको थियो है, दिनरात पढ्छु दिमागमा बस्दैन होइन, कस्तो भने नि कहिले यस्तो फ्रस्ट्रेसन फेरि होइन। त्यो दिदीहरूले अब यहाँ हाम्रो जलेको सर्भाइभल दिदीहरू हुन्छ नि उहाँहरू भयो, अनि झमक कुमारी घिमिरेको जीवनी हुन्छ नि त्यसलाई याद गर्ने क्या, ए मान्छेको त्यस्तो प्यारालाइसिस भएर त लाइफमा केही गरिरहेको छ, मैले पनि गर्न सक्छ, why not, म ट्राई गरेर गर्छु, केही न केही त रिजल्ट निस्किन्छ नि भनेर। अब अहिले पनि काहीँ न काहीँ त मलाई फिडब्याकहरू राम्रो पनि आइरहेको हुन्छ, नराम्रो पनि हुन्छ। यो टिचर प्रोफेसनल पनि त्यस्तो चित्त बुझ्दो हुँदैन क्या। अब प्यारेन्ट्सले के कम्प्लेन ल्याएर आएको हुन्छ, स्टुडेन्टले के कम्प्लेन, चित्त बुझाउनु गाह्रो हुन्छ। तर त्यो फिडब्याकहरू सुन्दै गयो, आफूलाई ग्रो अप गर्दै गयो जस्तो चाहिँ लाग्छ मलाई।
हजुर रुमीजी, तपाईँको पनि अब अन्त्यमा जाँदा जाँदै केही कुराहरू हाम्रो श्रोताहरूका लागि तपाईँको सन्देश।
मेन चाहिँ तपाईँले बर्न मलाई चाहिँ के लाग्छ भने हाम्रो दिदीबहिनीहरूले भोगेको चाहिँ एकदम बाटोमा हिँड्दा पनि यस्तो घिनलाग्दो मान्छे यस्तो भनेर गर्नुहुन्छ, त्यस्तो नगरिदिनुहोस्, उहाँहरूलाई साहस दिनु होइन। उहाँहरूले यति भोगेर आएको हुन्छ नि त, हामीले उहाँहरूलाई साहस दियो भने उहाँ अझ अगाडि बढ्न सक्नुहुन्छ कि। किनभने हाम्रो कतिजना हुनुहुन्छ बाटोमा हिँड्दा बस पनि रोकिदिनु अरे क्या उहाँहरूलाई त्यो जलेको देखेर होइन। अनि छ्या यो त कस्तो घिनलाग्दो, त्यस्तो चाहिँ गरिदिनु भएन। हामीले सहकार्य गरेर सहानुभूति देखाएर उहाँलाई चाहिँ सम्मान गरेर एउटा नयाँ जीवन जिउन अवसर दिनुपर्छ जस्तो लाग्छ मलाई।
मलाई पनि यसमा चाहिँ इन्क्लुड गर्नु, हामीलाई हेर्छ नि त, इभन म त स्कार्फ लगाएर हिँड्दैन, कति दिदीबहिनी हुनुहुन्छ क्या, म त अब यो हुन्छ नि मलाई एक्सेप्ट गर्ने भयो नि त। अब कति दिदीबहिनी बसमा हिँडिरहेको हुन्छ, उहाँहरूलाई हेर्ने नजरै डिफ्रेन्ट हुन्छ क्या, त्यो बसको मान्छेहरूले सराउने त्यो हुन्छ नि डिस्कम्फर्टेबल टाइपको बनाइदिनुहुन्छ, मलाई मात्रै किन हेरेको होला जस्तो फिल हुन्छ क्या आफैलाई पनि। अनि अर्को भयो भने साथीभाइले पनि अब हुन्छ नि डोमिनेट गर्छ नि त कसैले त, ए यो त छि भन्ने हुन्छ नि, त्यस्तो नगरिदिनु कि हामी पनि मान्छे हो नि त होइन, हाम्रो पनि मन हुन्छ, हाम्रो मेरो फेरि चित्त दुखिहाल्छ, कसैले केही भन्नु हुँदैन, मलाई चाहिँ एकदम चित्त दुख्छ क्या।
उहाँहरू हुनुहुन्थ्यो अस्तित्व नेपालको कार्यकारी निर्देशक रुमी राज भण्डारी र अग्निहिंसा पीडित प्रीति बास्कोटा। उहाँ दुवैजनासँग हामीले कुराकानी गऱ्यौँ। अग्निहिंसा पीडितका लागि चाहिने सहयोग सहायताको बारेमा कुराकानी गऱ्यौँ र त्यसको लागि नीतिगत व्यवस्था र विभिन्न जनचेतनामूलक कार्यक्रमहरू, शिक्षा र परिवारको साथ सहयोग, ती सबै पक्षमा आज हामीले छलफल गऱ्यौँ। यो साहस र सहयोगको कथाले पक्कै पनि तपाईँलाई पनि उत्प्रेरणा दिनेछ र सकभर यस्ता घटनाहरू नै नहुन्। घटना भइसकेपछि घटनाबाट प्रभावितहरूलाई मनोपरामर्श गर्ने, उपचार गर्ने र उहाँहरूलाई सहज रूपमा अगाडि बढ्ने उत्प्रेरणा हामी सबैले दिन सकौँ। यही कामना सँगसँगै आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। प्राविधिक कक्षबाट साथ दिनुहुने सुनिल राज भारतलाई धन्यवाद दिँदै म दीपक आचार्य पनि आजको छलफलबाट बिदा हुन्छु। नमस्कार, शुभ दिन।